दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, तर अचम्म लाग्दो र पत्याउनै गाह्रो हुने खालको पनि रहेको छ। हामीले वनझाँक्रीको बारेमा त धेरै सुनेका छौँ, तर प्रत्यक्ष चाहिँ सायद कमै मात्राले देखेका छौँ होला। तर आज हामी तपाईहरुलाई एउटा यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ हेर्दै डरलाग्दो वनझाँक्री बसेको अचम्मको गुफा रहेको छ। आज हामी चारजना साथीहरू मिलेर त्यही डरलाग्दो वनझाँक्री बसेको गुफातर्फ जाँदैछौँ। हामी वनझाँक्री बसेको गुफाभित्र प्रवेश गरेर त्यहाँको सम्पूर्ण अवस्थाको बारेमा पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा धेरै नै फरक र पत्याउनै गाह्रो हुने खालको अचम्म लाग्दो पनि रहेको छ। त्यसैले पनि यस्तो रोचक भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त वनझाँक्री गुफातर्फको। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो पूर्वी नेपालको भोजपुर जिल्लाको दक्षिणी बेलमा रहेको रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 7 बासीखोराको मन्टेन भन्ने गाउँमा रहेका छौँ। यतापट्टि गाउँका दृश्यहरू निकै सुन्दर देखिरहेका छन्। पुराना प्रकृतिका घरहरू, रातो माटोले पोतिएका खरको सानो लगाएका घरहरू निकै सुन्दर देखिरहेका छन् भने यतापट्टि खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै देखिरहेका छन्। आज हामी यही मन्टेन गाउँबाट भोजपुर जिल्लाकै आमचोक गाउँपालिकामा रहेको एउटा यस्तो रहस्यमय ठाउँ जाँदैछौँ जहाँ चाहिँ वनझाँक्री बस्ने गुफाहरू रहेको छ। दर्शकवृन्द, हामीले वनझाँक्रीको बारेमा त धेरै सुनेका छौँ, किंवदन्तीहरू, दन्ते कथाहरूमा धेरै सुनेका छौँ, तर आज चाहिँ हामी त्यही वनझाँक्री बस्ने अद्भुत गुफातर्फ जाँदैछौँ जहाँ चाहिँ स्थानीयहरूको भनाइअनुसार त्यहाँ वनझाँक्रीले चाहिँ त्यहाँका स्थानीय बालबालिकाहरूलाई लगेर खाने पनि गर्दथ्यो भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूले जानकारी गराउनु भएको छ। हामी त्यहाँ गएर त्यो दृश्यहरू प्रत्यक्ष पनि अवलोकन गर्नेछौँ, साथै वनझाँक्रीको बारेमा जानकारी पनि गराउनेछौँ आजको भिडियोमा। अहिले चाहिँ हामी यो मन्टेन गाउँमा छौँ र यहाँनिर एउटा विशाल बरको वृक्ष रहेको देख्न सकिन्छ। यो बरको वृक्षलाई चाहिँ यहाँका स्थानीयहरूले श्री पञ्चमी बर भन्ने गर्नुहुँदो रहेछ र यो बरको वृक्षलाई चाहिँ पूजाआजा पनि गर्ने गरिँदो रहेछ, साथै यहाँ चाहिँ मेला पनि लाग्ने गर्दो रहेछ। अब यस बारेमा हामी यहाँका स्थानीयबाट जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी अद्भुत झाँक्री बस्ने गुफातर्फ जानेछौँ जहाँ चाहिँ वनझाँक्री प्रत्यक्ष बसेको दृश्यहरू देख्न सकिन्छ भन्ने कुरा सुनेर अब हामी त्यतैतर्फ जान लागिरहेका छौँ। अहिले चाहिँ यो बरको बारेमा केही जानकारी लिउँ।
हजुर, मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम शुभ नाम बबिन राई हो। साबिक बासीखोरा 2, अहिलेको चाहिँ रामप्रसाद राई गापा 7।
यो बरको रुखको बारेमा चाहिँ एउटा ऐतिहासिक महत्त्व पनि छ भन्छन्, के हो खास अलिकति बताइदिनुहोस् न त्यस बारेमा।
यसको ऐतिहासिक पृष्ठभूमि समग्रमा चाहिँ म भन्न सक्दिनँ र मभन्दा अग्रज व्यक्तिहरूले बोलेका कुराहरू चाहिँ मैले सुनेको थिएँ। यो पहिल्यैदेखि एउटा चर्चकै रूपमा चिनिने एउटा श्री पञ्चमी बर भनेर यसको नामाकरण गरिएको थियो र यो वसन्त पञ्चमीको दिन श्री पञ्चमी पनि भनिन्छ। त्यही दिन चाहिँ यहाँ पहिला पहिला मेला लाग्थ्यो श्री पञ्चमीको वसन्त पञ्चमीको अवसरमा। तर श्री पञ्चमी भनेर चाहिँ बजार भनेर यहाँ यसकै प्राङ्गणमा यसकै फेदमा वरिपरि बृहत रूपमा बजार लाग्थ्यो। तर यो बजार हटेको पनि लगभग 20-22 वर्ष भयो। अलिअलि मलाई सानो छँदा याद भएको कुरो हो।
अनि यो वरिपरि पुलिकहरू पनि त्यस्तो खनिज पनि प्रशस्तै पाइन्छ भनिन्छ।
हजुर, भन्नुपर्दा यहीँनिर हो। यसमा धेरै व्यक्तिहरूले पुली पाइन्छ, यहाँ छ अमूल्य चिजहरू छ भनेर चाहिँ प्रमाणित गरेको ठाउँ यहीँनिर यहाँ नजिकै यो निश्चय नै हो।
ए, यो खनिजहरू निकाल्ने चाहिँ निकालिएको छैन होइन?
यो किनभने यहाँको स्थानीयवासी
हजुर
लगायत हामी नै यो अब बहुमूल्य चिजहरूलाई खनेर नष्ट नपारौँ भन्ने चाहिँ हाम्रो मान्यताले अहिलेसम्म यो अडिगपन रहेको हो।
हजुर, नदी चलाउन नदिने भनेर। ए हजुर। अनि यो गाउँ जुन मन्टेन गाउँमा खास कुन जातिहरूको बाहुल्यता छ त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो मन्टेन गाउँ भनेको साबिक 2 हो।
हजुर,
यहाँ चाहिँ बाहुल्यता भनेको अब पाछाकै रूपमा हो भने इसारा पाछाको बाहुल्यता छ र प्योर एकदम क्लियर राई किराँत।
राईहरूको बसोबास छ बढी जस्तो होइन?
हजुर हजुर,
बढी भन्दा पनि 100% नै होला
100% हो, कुनै अरू जातिको कुनै।
राईहरूकै बाहुल्यता छ।
हजुर हजुर,
भनेपछि खास यहाँको गाउँलेहरूको प्रमुख पेसामा कृषि नै छ कि अरू के के छ, त्यो बारेमा पनि अलिकति।
प्रायःजसो यताको यो स्थानीयवासीहरूको उसमा चाहिँ कृषि नै भन्नुपर्छ र लगायत अरू कुनै सक्षम सफल भएको व्यक्तिहरू आफ्नै आफ्नो पेसा हरेक रोजगारीमा पनि थुप्रै संलग्न छन् र हामी यता रहेको व्यक्तिहरूको भने हामी चाहिँ कृषि नै हो।
कृषि हुन्छ। जानकारी गराइदिनु भएकोमा हजुरलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, यो मन्टेन गाउँ रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 7 बासीखोरा अन्तर्गत पर्दछ भने यतापट्टि घरहरू प्रशस्तै रहेका छन्। यहाँ विशेष गरी राई जातिहरूकै बसोबास रहेको देख्न सकिन्छ भने यो बरको रुख चाहिँ श्री पञ्चमी बर भनिँदो रहेछ यो बरलाई। र यहाँ चाहिँ श्री पञ्चमी अथवा बसन्त पञ्चमीको दिन चाहिँ मेला पनि लाग्ने गर्दथ्यो अरे पहिला पहिला, तर अहिले पछि त्यो मेला लाग्ने क्रम चाहिँ हटेको देखिन्छ भने यहाँनिर विभिन्न खनिजहरू, पुलिकहरू जस्ता महत्त्वपूर्ण खनिजहरू पनि पाइन्छ भनेर बुढापाकाहरूले भन्ने गरेको कुरा चाहिँ जानकारी गराउनु भयो। अब हामी यहाँबाट यस्तो महत्त्वपूर्ण ठाउँ जाँदैछौँ जुन चाहिँ अघि पनि मैले जानकारी गराइसकेँ, झाँक्री गुफा। अब यहाँबाट हामी झाँक्री गुफातर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी वन झाँक्री बसेको गुफातर्फ जाँदैछौँ। यतापट्टि बाटो चाहिँ अफरोड भए पनि सहजै छ, कतै सोलिङ पनि गरिएको छ। गाउँघरको बाटो यत्तिको हुनु राम्रै मान्नुपर्छ। र अब वन झाँक्री बसेको ठाउँ जानलाई चाहिँ यहाँबाट निकै विशाल जङ्गल छिचोल्दै छिचोल्दै जानुपर्छ भनेर हाम्रो साथीहरूले जानकारी पनि गराउनु भयो। र हाम्रो साथीहरू चाहिँ अगाडि हामीलाई बाटो देखाउँदै देखाउँदै जाँदै हुनुहुन्छ। हामी उहाँहरूलाई फलो गर्दै पछि पछि जाँदैछौँ। दर्शकवृन्द, वन झाँक्रीको बारेमा त यहाँहरूले पनि धेरै सुन्नुभएको होला। हामीलाई चाहिँ हाम्रो बुबा आमाहरूले सानामा भन्नुहुन्थ्यो वन झाँक्रीले लैजान्छ, वन झाँक्रीले लैजान्छ भनेर डर पनि देखाउनुहुन्थ्यो। आज हामी त्यही वन झाँक्री भएको गुफातर्फ प्रत्यक्ष जाँदैछौँ। अब मलाई चाहिँ अहिले जाँदैखेरि डर पनि लागिरहेको छ, के कस्तो छ त्यहाँको ठाउँहरू, त्यहाँ के कस्तो अवस्था छ, त्यो सुन्दैखेरि डर लाग्ने ठाउँ। अब त्यहाँ गएर हामी त्यहाँको प्रत्यक्ष दृश्य पनि हेर्नेछौँ र त्यहाँको बारेमा रहेको सम्पूर्ण दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो चाहिँ सबैभन्दा रोचक पनि हुनेवाला छ, त्यसैले पनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। र तपाईँहरूलाई पनि वन झाँक्रीको बारेमा थाहा छैन भने आज हामी तपाईँहरूलाई प्रत्यक्ष वन झाँक्रीको गुफा देखाउँदैछौँ, त्यसैले गर्दा पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नछुटाउनु होला। यतापट्टि वन जङ्गलको दृश्यहरू निकै सुन्दर छ। यो ठाउँमा गुराँसहरू पनि यतिखेर फुल्न थालिसकेका छन् भने डाँडाकाँडाहरू वारिपारीबाट देखिने दृश्यहरू पनि निकै सुन्दर देखिरहेका छन्। यो चाहिँ भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका अन्तर्गत नै पर्ने भूभाग पर्दछ भने वन झाँक्री भएको गुफा चाहिँ भोजपुर जिल्लाकै आमचोक गाउँपालिकामा रहेको छ भन्ने कुरा सुनिएको छ। अब मेरो पनि यो ठाउँको पहिलो पटकको यात्रा हो, के कता भन्ने सबै जानकारी चाहिँ छैन। हामीलाई हाम्रो साथीहरूले बाटो देखाउँदै अगाडि अगाडि लागिराख्नु भएको छ। हामी पछि पछि उहाँहरूलाई फलो गर्दै अगाडि नै बढ्दैछौँ। यतापट्टि अब माथि माथि विशाल जङ्गलहरू पनि आउन थालिसकेको अवस्था छ। हामी अब सायद वन झाँक्री गुफाको नजिक नजिकै पनि आइसकेको हुन सक्छौँ। दर्शकवृन्द, भोजपुर जिल्ला प्राकृतिक सुन्दरताले भरिपूर्ण छ भन्ने कुरा त यहाँहरूलाई सायद थाहा पनि होला। हामीले हाम्रो यसै च्यानलमा भोजपुर जिल्लामा रहेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको भ्रमण गरेर भिडियोहरू पनि प्रस्तुत गरिसकेका छौँ। हामीले साल्पा, सिलिचुङ, मयुङ जस्ता भोजपुर जिल्लाका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको भिडियो प्रस्तुत पनि गरिसकेका छौँ भने यही भोजपुर जिल्लामा रहेको एउटा ऐतिहासिक महत्त्व बोकेको गोल्मे भिरको दृश्यहरू समेटेर पनि हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ। गोल्मे भिर चाहिँ यही भोजपुर जिल्लाको पनि यही रामप्रसाद राई गाउँपालिका अन्तर्गत नै पर्दछ। त्यहाँको भिडियो हामीले केही समय अगाडि प्रस्तुत गरेका थियौँ, जुन यहाँहरूले निकै मन पनि पराइदिनु भएको थियो। र आज हामी जान लागिरहेको वन झाँक्री गुफा पनि त्यस्तै अद्भुत र त्यस्तै रहस्यमय रहेको छ भन्ने कुरा सुनिएको छ। अब हामी त्यतै जाँदैछौँ र यतापट्टिको वन जङ्गल, यहाँको प्रकृति पनि साह्रै सुन्दर लाग्यो। अब केही अगाडि गएर हामी यहाँको सुन्दर दृश्यहरूलाई पनि अवलोकन गर्छौँ, केही क्षण रमाउँछौँ अनि त्यसपछि अद्भुत झाँक्री गुफातर्फ जानेछौँ। दर्शकवृन्द, बासी खोराबाट करिब आधी घन्टाको बाइक यात्रा पश्चात हामी यतिखेर चाहिँ यो दलदले भन्ने ठाउँमा आइसकेका छौँ।
यतापट्टि निकै सुन्दर जङ्गल छ, एकदमै घना जङ्गल अनि गुराँसहरू फुलेर रातमै भएको दृश्यहरू पनि देख्न सकिन्छ। निकै सुन्दर क्षेत्र रहेछ यो, अलिकति लेक क्षेत्र पनि रहेको छ यो क्षेत्र। अनि अब यहाँबाट चाहिँ हामी अहिले भइरहेको ठाउँ चाहिँ रामप्रसाद राई गाउँपालिकाको भूभाग रहेको छ भने अब यो बोर्डबाट अगाडि प्रवेश गरेपछि चाहिँ हामी भोजपुर जिल्लाकै आमचोक गाउँपालिका प्रवेश गर्छौँ र हामी जान लागेको हाम्रो आजको मुख्य गन्तव्य जुन झाँक्री भएको ठाउँ चाहिँ यही आमचोक गाउँपालिका लेमलेमा भन्ने ठाउँमा पर्छ। अब कति समय पुगिन्छ त्यो त मलाई थाहा छैन, तर अब हामी यहाँबाट त्यतातर्फ जाँदैछौँ। त्योभन्दा अगाडि यो जङ्गलको गुराँस फुलेको सुन्दरतालाई केही बेर अवलोकन गरौँ अनि त्यसपछि हामी निरन्तर यात्रामै अगाडि बढ्नेछौँ। दलदलेबाट देखिने निकै नै सुन्दर दृश्यहरू अवलोकन गरेर अब हामी झाँक्री भएको ठाउँतर्फ जाँदैछौँ, जुन चाहिँ निकै नै रोचक र निकै नै अद्भुत रहेको छ भन्ने कुरा सुनेर हामी त्यतैतर्फ अब लाग्दैछौँ। यतापट्टि पनि सल्लाहको जङ्गल निकै सुन्दर छ। एकनासे सल्लाहका रुखहरू छन् भने चराचुरुङ्गी एकदमै मिठो आवाजमा गाइरहेका छन्, गीत गाए जस्तै, सङ्गीत बजाए जस्तै। वाह, सुन्दर अनि शान्त ठाउँ। यो चाहिँ आमचोक र यो भोजपुरकै आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिकाको सिमानामा अवस्थित निकै सुन्दर दलदल भन्ने ठाउँ रहेको छ। अगाडि गुराँसहरूको दृश्यहरू हेऱ्यो भने यतापट्टि सल्लाहको यो बगान मानिसले नै मिलाएर रोपे जस्ता, तर यी प्राकृतिक रूपमै आफसे आफ उम्रिएका सल्लाहका बोटहरू, वृक्षहरू निकै नै सुन्दर, साँच्चै सुन्दर ठाउँ रहेछ यो चाहिँ। दर्शकवृन्द, हामी यतिखेर यो भोजपुर जिल्लाको आमचोक गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको युँ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर एउटा यस्तो अद्भुत झाँक्री बस्ने ठाउँ रहेको छ, झाँक्री गुफा। त्यो दृश्य हामी अब यहीँ नजिकै रहेको छ, तपाईँहरूलाई प्रत्यक्ष अवलोकन गराउनेछौँ भने यतापट्टि बाटैभरि लाली गुराँस फुलेका सुन्दर वन जङ्गलको दृश्यहरू काट्दै काट्दै हामी यहाँ आइपुग्यौँ। र यहाँको दृश्य सुन्दर मात्र होइन, रोचक पनि छ र झाँक्री बस्ने गुफाको कथा पनि निकै रोचक छ। त्यो विषयमा हामी यहाँका स्थानीयसँग कुराकानीहरू पनि गर्नेछौँ भने अब चाहिँ हामी झाँक्री गुफातर्फ जाँदैछौँ। दर्शकवृन्द, यतापट्टिको जङ्गल निकै नै सुन्दर देखिन्छ, तपाईँहरूलाई पनि सायद मन पर्यो नै होला। मलाई चाहिँ एकदमै मन पर्यो। यो ठाउँमा म पहिलो पटक आइपुगेँ, मलाई त यति खुसी भएको छ, यति आनन्द प्राप्त भएको छ। खास गरी म प्रकृति प्रेमी मान्छे, यस्तो सुन्दर दृश्यहरू देख्दा चाहिँ निकै आनन्द हुन्छ र तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला। अब यो रमाइलोसँगै हामी रोचक ठाउँ पनि तपाईँहरूलाई लाँदैछौँ, जहाँ चाहिँ केटाकेटीहरूलाई झाँक्रीले खाने गर्दथ्यो अरे, गुफा छ अरे त्यहाँ, निकै रोचक। अब हामी नजिकै आइसकेका छौँ। यहाँसम्म चाहिँ हामी बाइकमा आयौँ, यहाँ बाटो पनि रहेको छ भने अब चाहिँ यहाँबाट हिँडेर हामी गुफा भएको ठाउँतर्फ जाँदैछौँ। अब चाहिँ पैदल हिँडेर जाने होइन त प्रदीप? ल जाउँ जाउँ जाउँ। खतरा रमाइलो ठाउँ रहेछ क्या यो, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको वन जङ्गलहरू। त्यस्तै यतिखेर यो चैत वैशाखको समयमा लाली गुराँसहरू फुलेर ढकमक्क भएको साँच्चै नै रमाइलो ठाउँ आइपुग्यो आज। तपाईँहरूलाई मन पऱ्यो होला।
नेपालमा यस्ता स्वर्गको आनन्द दिने ठाउँहरू प्रशस्तै रहेका छन्, तर प्रचार प्रसारको अभावले धेरै जसो ठाउँहरू लुकेर रहेका छन्। कतिपय ठाउँहरू योभन्दा अझै सुन्दर पनि लुकेर रहेको अवस्थामा छन्। अझ यो पूर्वी क्षेत्रमा त यस्ता अद्भुत ठाउँहरू धेरै नै छन्, रहस्यमय पनि छन् यस्ता ठाउँहरू, तर प्रचार प्रसारको अभावले नै लुकेर रहेको देख्न सकिन्छ। वाउ, अब चाहिँ हामी दर्शकवृन्द ठ्याक्कै यो झाँक्री गुफा भएको ठाउँमा आइसकेका छौँ। निकै अचम्मको यहाँ चट्टान छ भने चट्टानमा अचम्मका निकै अद्भुत अद्भुत दुलो दुलो परेका भूभागहरू रहेका छन् र यसको कथा पनि निकै रोचक छ। कथाभन्दा पनि वास्तविकता नै रहेको कुरा स्थानीयहरूले गर्नुहुन्छ। हामी अब यो दृश्यहरू हेर्दै त्यहाँ गएर प्रत्यक्ष यसको बारेमा बुझ्ने पनि छौँ। हामी लेमलेमा अर्थात् झाँक्री गुफामा आइसकेका छौँ। निकै नै अद्भुत छ, निकै नै अचम्मको ठाउँ छ। यतापट्टि हाम्रो साथीहरू माथि गएर त्यो झाँक्री बस्ने गुफाभित्रको दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ भने त्यहाँबाट माथि छिरेर अर्को ठाउँ बस्ने ठाउँ पुग्न सकिन्छ अरे। त्यहाँ बास बसेको झाँक्रीको सम्पूर्ण ठाउँहरू पनि छ भन्ने कुरा आयो र ढुङ्गाहरू हेर्दा निकै अद्भुत छ र यहाँबाट गुफा पनि मान्छेले बनाए जस्तो कुदेर बनाएको छ। यो झाँक्रीको बारेमा रोचक कथा पनि छ, कथा र यो वास्तविकता पनि हो भन्ने कुरा छ। अब म पनि त्यहाँ गएर केही दृश्य अवलोकन गर्नेछु, साथै यहाँको बारेमा रहेको कथा के कस्तो छ त त्यो बारेमा पनि म स्थानीयहरूबाट बुझ्नेछु। यहाँबाट जान सक्ने ठाउँ पनि छ। खास गरी यहाँ चाहिँ केटाकेटीहरू झाँक्रीले लगेर खाने गर्दथ्यो भन्ने पनि भनाइ छ। केटाकेटीहरू गाउँबाट हराउने, अनि हराउँदाखेरि कहाँ गयो भन्दाखेरि पछि यहाँ लुगाहरू, विभिन्न चुराहरू, विभिन्न लगाउने कुराहरू पनि भेटिएको प्रमाण पनि छ। यस विषयमा थप कुराकानीहरू गर्ने नै छौँ। एकपटक म त्यो गुफातर्फ जाँदैछु र यतापट्टि विशाल चट्टान छ, निकै विशाल चट्टान छ यो। अनि यो चट्टानको बिचमा यसरी अद्भुत गुफाहरू छ। यो एउटा रहस्यमय ठाउँ चाहिँ एकदमै पक्कै पनि रहस्यमय ठाउँ छ। यसरी गुफाहरू त हामीले कति धेरै देख्छौँ, कति ठाउँहरूमा देख्छौँ, तर यस्तो प्रकृतिको अनौठो किसिमको यो मानिसले खोपे जस्तो ढुङ्गामा चट्टानमा खोपिएको गुफा चाहिँ यो मैले पहिलो पटक देख्दैछु। सायद तपाईँहरूले पनि यो भिडियो हेर्नुहुनेले पनि यस्तो गुफा धेरै कमले मात्रै देख्नुभएको होला। कमेन्ट गरेर अवश्य बताउनु होला। र अब गुफाभित्र प्रवेश गरेर हेर्दाखेरि माथिसम्म जाने ठाउँ छ अरे भन्ने कुरा पनि यहाँ भाइहरूले गर्दै हुनुहुन्छ। म जान सकेँ भने त्यहाँको दृश्य पनि प्रस्तुत गर्नेछु। प्रदीप, जान सकिन्छ त गुफामा?
हजुर, निकै अप्ठ्यारो छ, अब ट्राई गर्नुहोस् न।
वाह, यहाँनिर पनि त्यस्तै खालको छ है। ओहो, यो त निकै रोचक छ नि। हो, यो खोपे जस्तो, त्यही त
प्रविधि लगाएर खोपे जस्तो देखिने है, तर यो चाहिँ पूर्ण रूपमा प्राकृतिक चाहिँ यसरी खोपिएको एकदमै अद्भुत छ कि हेर्दाखेरि पनि।
हो। यहाँनिर अठ्याउने रिङ जस्तो यी ठ्याक्कै
हजुर, यहाँ चाहिँ यसो हेर्दाखेरि यहाँ चाहिँ केही अड्काउने किला जस्तो पनि देखिने, यहाँबाट खोपिएको पनि रहेछ।
हो, मान्छेले खोपे जस्तो झाँक्रीले खोपेको होला सायद यो। ल, झाँक्री गुफामा चाहिँ दुईवटा अद्भुत गुफा देखियो भने यतापट्टि पनि निकै अद्भुत ठाउँहरू रहेको छ। हामी चाहिँ माथि जान सकिएन।
भरे झर्नु पनि सजिलो हुँदैन नि कान्छ।
हाम्रो यहाँको प्रदीप भाइ चाहिँ माथि पनि जाँदै गरेको देख्न सकिन्छ। एकदमै डेन्जर ठाउँ छ, तर पनि रिस्क मोलेर माथि के छ त हेर्नको लागि प्रदीप जाँदै गरेको देख्न सकिन्छ। हो, लडिएला है लडिएला। ओहो, यस्तो ठाउँ छ।
त्यस्तोमा पलाएको नि।
अनि यतापट्टि पनि गुफाहरू छ, पर पर देख्न सकिन्छ। दर्शकवृन्द, हामी झाँक्री बस्ने गुफाको प्रत्यक्ष अवलोकन गरिरहेका छौँ। यहाँनिर झाँक्री बस्ने गुफा निकै रोचक किसिमको छ भने निकै रहस्यमय पनि छ। यहाँनिर गुफाभित्र प्रवेश गरेर हेर्दा चाहिँ विभिन्न खाट जस्ता अनि बस्ने ठाउँहरू पनि देखिन्छ भन्ने कुरा चाहिँ यहाँ हाम्रो भाइहरूले जानकारी गराउनु भयो। अब म चाहिँ प्रत्यक्ष त्यहाँभित्र जान सकिनँ, तर यहाँ नजिकैबाट देखिएको दृश्य हेर्दा पनि निकै रहस्यमय, निकै रोचक छ। यो कुनै मानिसहरूले कुनै आधुनिक औजारहरूले कुदे जस्तो दृश्यहरू, तर यो कसैले कुदेको नभएर प्राकृतिक रूपमै यस्तो भएको दृश्यहरू देख्न सकिन्छ। यो चाहिँ मलाई निकै नै रोचक पनि लाग्यो।
ल त्यसो भए जानुपर्छ।
ल, हाम्रो प्रदीपजी चाहिँ माथि यो झाँक्री गुफाको माथिको अद्भुत दृश्यहरू हेरेर तल झर्दै हुनुहुन्छ र खास गरी यो झाँक्री गुफाको एकदमै रोचक कथा छ, जुन चाहिँ अब प्रदीपजीले नै जानकारी गराउनु हुनेछ। र यहाँको स्थानीयहरू हराउने अनि केटाकेटी हराउने खास यो त्यस्तो थियो अरे, प्रत्यक्ष यो चाहिँ सत्य घटना पनि हो भन्ने कुरा सुन्यो। अनि यसरी हराउँदै जाँदाखेरि कहाँ गए के भए भनेर खोज्दै जाँदाखेरि चाहिँ यहाँ झाँक्रीले ल्याएर यो गुफामा लगेर खाने गर्दथ्यो अरे। केटाकेटी खाने ठाउँ, केटाकेटी खाने झाँक्री गुफा भनेर चाहिँ यो ठाउँलाई भनिँदो रहेछ। लेमलेमा र लेमलेम्पा अथवा यो भाषा अनुसार फरक फरक हुन्छ। यस्तो अद्भुत ठाउँ हामी आइसक्यौँ र यसबारेमा अब म यहाँ विशेष जानकारीमूलक कुराकानीहरू पनि गर्दैछु।
सम्पूर्णमा नमस्कार। म चाहिँ मुन्दुम टेम्के युट्युब च्यानल सञ्चालक प्रदीप थावा हाङराई र मेरो स्थायी ठेगाना चाहिँ भोजपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरा हो। र ठ्याक्कै यो लेमलेमा हुतको बारेमा मलाई पनि त्यति धेरै थाहा छैन र यहाँको स्थानीय बुबा, वृद्ध बुबा आमाले भन्नुभए अनुसार चाहिँ यहाँको किम्बदन्ती तपाईँहरूलाई म बताउन गइरहेको छु। यहाँ चाहिँ धेरै पहिला चाहिँ यो भिरमा लेमलेमा अर्थात् वनझाँक्री बस्थ्यो अरे र पछिबाट चाहिँ यो गाउँको बालबालिकाहरू एकदमै हराउने गर्थ्यो अरे। पछिल्लो समय हराउने क्रममा यहाँकै स्थानीय मानिसहरू चाहिँ घाँस अथवा दाउरा काट्न आउने क्रममा चाहिँ यहाँ फेदमा चाहिँ सानो बालकको चाहिँ बाला झरेको भेटेछन्। अनि पछिबाट गाउँमा गएर सल्लाह गरेपछि चाहिँ यो के हो त, कसरी बालबालिका हरायो, यसको फेदमा ठ्याक्कै बाला भेट्यो भनेर खोज तथा अनुसन्धान गर्ने क्रममा चाहिँ पछिल्लो समय खोज तथा अनुसन्धान गर्ने क्रममा चाहिँ यहाँ रहेको यहाँ बाला यो जुन ओह्रारमा चाहिँ बाला भेटेको र पछिल्लो समय त्यसपछि चाहिँ यो चाहिँ एकदमै समस्याको रूपमा रहेको कारणले चाहिँ यहाँको गाउँको सम्पूर्ण जुन स्थानीयवासीहरूको संयुक्त सल्लाहमा चाहिँ यहाँ रहेको जुन वनझाँक्रीलाई चाहिँ खोर्सानी सङ्कलन, गाउँमा भएको खोर्सानीलाई सङ्कलन गरेर अकबरे खोर्सानीको ठ्याक्कै फेदमा धुवाँ लगाएर चाहिँ यहाँ भएको वनझाँक्रीलाई चाहिँ भगाएको भन्ने चाहिँ किम्बदन्ती रहेको छ। र यद्यपि पनि यहाँ चाहिँ एकदमै डरलाग्दो चाहिँ किसिमको चाहिँ पहडामा चाहिँ ठ्याक्कै प्राकृतिक रूपमा चाहिँ जुन गुफाहरू रहेका छन् धेरै अचम्मको रहेको छ भने यहाँ चाहिँ हाल अहिलेसम्म पनि जुन यहाँ लेमलेमा अर्थात् वनझाँक्री रहेको चाहिँ विश्वास रहेको पाउन सकिन्छ।
धन्यवाद जानकारी गराइदिएकोमा।
हस्, धन्यवाद।
र दर्शकवृन्द, प्रत्यक्ष यो दृश्यहरू हेर्दाखेरि केही रहस्यमय चाहिँ अवश्य पनि छ। र यहाँ चाहिँ यहाँको स्थानीयहरूले भनेअनुसार केटाकेटीहरू चाहिँ वनझाँक्रीले ल्याउँदै खाँदै गरेको भएर गाउँमा केटाकेटीहरू हराएपछि ठुलो खलबली मचियो। खलबली मचिएपछि यहाँ घाँस काट्न आउनेले एकजनाले बाला खसेको देखेपछि अनि यहाँ ओडार पनि यस्तो रहस्यमय देखेपछि स्थानीय सबैजना भेला भएर गाउँको सम्पूर्ण अकबरे खोर्सानीहरू सङ्कलन गरेर ल्याएर चाहिँ यो झाँक्री बस्ने गुफामा चाहिँ आगो लगाएपछि त्यो केटाकेटी हराउने समस्या समाधान भएको थियो अरे भन्ने कुरा चाहिँ हाम्रो प्रदीप भाइले जानकारी गराउनु भयो। यो दृश्यहरू हेर्दा चाहिँ रहस्यमय र रोचक चाहिँ लाग्यो मलाई। र समग्रमा तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर अवश्य बताउनुहोला। आज हामीले भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत रहेको सुन्दर बासीखोरा गाउँबाट यात्रा सुरु गरी निकै नै सुन्दर वन जङ्गलहरूको दृश्यहरू अवलोकन गर्दै यो रोचक एवं रहस्यमय वन झाँक्री बस्ने गुफासम्मको दृश्यहरू प्रस्तुत गऱ्यौँ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला र फेरि पनि यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।